कुपोषित बच्चाले आफ्नो दोस्रो जन्मदिन मनाउँदै गर्दा है शीर्षक छ। म खुसीले चिच्याएको थिएँ अनि गर्वले छाती फुलेको थियो जब म यो धरतीमा झरिरहेको थिएँ। आज 2 वर्ष पुगिसकेछ, तर अफसोस कसलाई दोष दिउँ। आज म यति दुब्लो र रोगी हुन पुगेँ, यहाँसम्म आइपुग्दा कुपोषणले ग्रसित भएको छु। शरीरका सबै मासु सुकिसके। त्यसैले मेरो दोस्रो जन्मदिनको अवसरमा आफ्नो मनको पीडा पोख्दैछु। मेरो दोष नै के छ र म त जन्मिँदै अवालामा थिएँ र अझै परिरहेछु। जे होस्, मेरो सुखद आगमनले सबै खुसी थिए। त्यस दिन मेरो र आमाको हेरचाह राम्रै भएको थियो। म जन्मे लगत्तै कसैले आमालाई भन्दै थियो, नानीलाई दुध चुसाउनु पर्यो, दुधको खिल अथवा बिगौती दुध निचोरेर फाल। आमाले पनि त्यसै गर्नुभयो। म टुलु टुलु हेरिरहेँ। तुरुन्तै काखमा लुटुपुटु पार्दै मलाई दुध खुवाउन थाल्नुभयो। म जन्मेको 15 दिनदेखि नै मलाई एक्लो छाडेर आमा बाहिर काममा जान थाल्नुभयो। भोक लाग्थ्यो। आमाको न्यानो अँगालोमा बसेर पेटभरि दुध खाने आशमा आँखा चिम्ली चिम्म गरेर सोरै सुक्ने गरी हुन्थे। मलाई के को आवश्यकता छ भनेर बाबा, फुपू, हजुरबुवा, हजुरआमालाई खासै मतलब नभए लाग्थ्यो। आमा कामबाट आइपुगेकी हुन्थिन्। रुन बन्द गरोस् भनेर होला कसैले मेरो मुखमा जबरजस्ती खानेकुराको नाममा कहिले के कहिले के कोचाइदिन्थे। म 6 महिनासम्म आमाको दुध मात्र खान पाउने मेरो अधिकारहरू किन आफन्त भनाउँदाहरूले खोज्दैछन् भन्ने लाग्थ्यो। रिस पनि उठ्थ्यो। कुन बेला आमा आइपुग्थिन्, दुध चुसाउन थाल्थिन्। म भने सुकसुकाउने भाषामा कुरा लगाउँथे। आज पनि मुखमा के के कोचाइदिए आमा भन्दै भक्कानिन्थे। अब मलाई नछोड्नुहोस् है भनेर अनुनय गर्थे। खै आमाले बुझे झैँ गर्थिन्, तर अर्को दिन फेरि उस्तै। दिनदिनै म कमजोर हुँदै थिएँ। कहिले झाडा पखाला, कहिले निमोनिया भइरहन्थ्यो। म छिट्टै 6 महिनाको भएँ। आमाको दुधले अगाउन छाडे। अरू मिठा मिठा खानेकुराको भइदिएको भए त हुन्थ्यो नि, तर कल्पनाले मात्र के गर्नु, कति खायो, के खायो, कहिले खायो, कसैको ध्यान मतिर भए जस्तो लाग्दैन थियो। जे होस्, बिहान बेलुका अलिकति भात बने दिन्थे। के गर्नु, निस्तो भात मिठै लाग्दैन थियो। कहिलेकाहीँ भोकले होला अलि ज्यादा खान्थे, कहिले त्यत्तिकै छोड्थे। एक वर्ष पुग्दा नपुग्दै आमाले दुध खुवाउन मन मार्न थालिन्। कहिले काहीँ दुध मात्र खान पाउँथे। म अहिले 2 वर्ष पुग्दैछु। शरीरको सबै मासु सुके, दुब्लो छु, रोइरहन मन लाग्छ। बाबाले काखमा नलिएको त कैयौँ दिन भइसक्यो। खै किन हो, मलाई देखेर आमा पनि झर्किने गर्नुहुन्छ। कति उमङ्गले उफ्रिँदै चिच्याउँदै यस धरतीमा आएको थिएँ, तर एउटा बच्चाले पाउने सामान्य र आधारभूत स्याहार र खानपानको अभावले आज म आफ्नै परिवारको लागि बोझ बनेर बाँचेको छु। यस्तो लाग्दैछ, रुँदै रुँदै सपना विहीन म सायद मर्नको लागि मात्रै बाँचेको हुँ भनेर चाहिँ तपाईँको चाहिँ कुपोषित बच्चाले त्यो गर्यो। भन्नु मतलब यो कसको दोष त?
आमाको घर परिवारको।
हामीले यस्ता प्रश्न।